सभाका सदस्यज्यूहरू, सञ्चारकर्मी का बावजुद शिलान्यास मात्रै गर्ने, उद्घाटन कसले गर्ने भन्नुभएको छ। शिलान्यास गर्ने कुरा सबभन्दा ठुलो कुरा हो। शिलान्यास यत्तिकै गरिएको छैन। बजेटको सुनिश्चितता गरेर त्यसलाई प्रक्रियामा लगेर अनि हामीले काम गर्ने गरी शिलान्यास भएका छन्। चाहे विद्यालय भवन, चाहे वडा कार्यालय भवन, चाहे सडकका अघि बढ्न महानगरको नेतृत्व सदैव तत्पर रहेको महानगरका अन्य केही ठूला आयोजनाहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्। 5 किलोमिटर रहेको र विस्तृत गरेर पारित पनि गरिसकेका छौँ। अब यो नगरसभा असाध्यै भव्य र सभ्य ढङ्गबाट सम्पन्न गराउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारी साथीहरू, तह र तबकाका सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई यो नवौँ नगरसभालाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो भरतपुर महानगरपालिकाको नौँ नगरसभा भव्यताका साथ 2 बेसमेन्ट पार्किङ सहित 14 तले विद्यालय भवन निर्माण, स्कुल कलर कोड अनुसार रङ र पुस्तकालय स्थापना गरी क्रमशः स्तर महिलासँग मेयर तथा जोखिममा परेका समुदायसँग मेयर कार्यक्रम सञ्चालन गरी बिरुवाहरूको उत्पादन कार्यलाई बढावा दिइनेछ। महानगरपालिकाका सडक दुवैतर्फ हरियाली कायम गर्न बिरुवा रोपेर स्थानीय समुदायलाई संरक्षणको जिम्मेवारी प्रदान गरिनेछ। आफ्नो क्षेत्र टोलमा हरियाली प्रवर्धनमा उल्लेख्य कार्य गर्ने समुदायलाई पुरस्कृत गरिनेछ। विद्यालयका प्रधानाध्यापक, शिक्षक र विद्यार्थीलाई कोभिड-19 का कारण सिर्जना हुने बेरोजगारीलाई कम गर्न तथा विभिन्न स्वास्थ्य संस्थाहरूबाट निस्कने मेडिकल वेस्टको व्यवस्थापनका लागि निजी क्षेत्रसँग सहकार्य गरिनेछ। फोहोरको निर्मलीकरण तथा व्यवस्थापन गर्ने उपकरणको व्यवस्था मिलाइनेछ। वातावरण तथा प्रविधि मैत्री यातायात व्यवस्थापन गर्न विद्युतीय सवारी साधन 78-79 को बजेट आर्थिक तथा विनियोजन विधेयक 2078 प्रस्तुत गर्न म उपप्रमुख पार्वती शाह ठकुरीजीलाई अनुमति दिन्छु।
प्रत्यक्ष लाभ पुर्याउने उद्देश्यका साथ महानगर अघि बढिरहेको कुरा सबैलाई सर्वविदितै छ। नेपालको संविधान, संघीय तथा प्रदेश सरकारबाट जारी ऐन कानून राजस्व बाँडफाँडबाट प्राप्त रु 44 करोड 82 हजार 82,82,000 जनसहभागिताबाट रु 30 करोड, बैंक मौजात रु 1 अर्ब, मर्मत सम्भार कोषबाट रु 3 करोड, सडक बोर्ड नेपालबाट रु 3 करोड।
उत्तरदायी, पारदर्शी, जनमुखी बनाउन सञ्जाल निर्माण कार्य सम्पन्न भएको छ। हरेक वडामा एक महानगरका मुख्य 90 किलोमिटर सडकहरूमा स्मार्ट 79 को लागि प्रस्तावित विषयगत नीति तथा कार्यक्रम विगत 4 वर्षको अवधिमा महानगरपालिकाभित्रका अति निर्माण भई सञ्चालनमा आएको छ। महानगरभित्र आश्रमसँगको सहकार्य तथा सामाजिक निजी क्षेत्रको लगानीमा डिजाइन, निर्माण, सञ्चालन व्यवस्था।
विभिन्न सम्पदा संरक्षण परियोजना तर्जुमा नमुना।
एकदम महानगरपालिकाले अहिलेको यो अन्तिम वर्ष अब महानगरले अगाडि सारेका महानगर गौरवका आयोजनाहरू अनि अब पूर्वाधारतर्फ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यो सबै क्षेत्रहरूमा एकदम अब प्राथमिकताका आधारमा योजनाहरू हामी छनौट गरेका छौँ र नीति कार्यक्रम बजेट हामी त्यसरी चाहिँ विनियोजन गरेका छौँ र लगभग 4 अर्ब 81 करोडको बजेट अहिले महानगरपालिकाको रहेको छ। र अब पूर्वाधारतर्फ हिजोको अलिकति रणनीतिक महत्त्वका योजनाहरूलाई हामी निरन्तरता दिन खोजेका छौँ। कृषिमा अब दुग्ध उत्पादक किसानहरूलाई विगतमा हामीले रु 1 प्रति लिटर रु 1 रुपियाँ अनुदान सहयोग हामीले प्रदान गरिएको थियो भने अबको वर्षबाट यो 78-79बाट चाहिँ रु 2 थपेर रु 3 रुपियाँ अहिले 200% वृद्धि गरेर चाहिँ अनुदान वृद्धि गरेर रु 3 हामीले प्रति लिटर रु 3 को दरले अनुदान दिने एउटा चाहिँ महत्त्वपूर्ण महानगरपालिकाको त्यो आजको एउटा नीतिमा रहेको छ। त्यसै गरी अब विभिन्न वडाहरूमा वडा स्तरीय पार्कहरू, वडा स्तरीय खेल मैदानहरू, नगर स्तरीय पार्कहरू, विभिन्न पार्कहरू नगर स्तरका पनि ठुला ठुला पार्कहरूलाई पनि अगाडि बढाउने योजना, नारायणी नदीलाई सी बिच मोडेलबाट नारायणी र राप्ती तटबन्धनको एउटा दीर्घकालीन योजनालाई अगाडि सार्ने ढङ्गबाट गरिराखेका छौँ। त्यो सहित अब शिक्षाको क्षेत्रमा पनि हामीले धेरै नै प्रगति गरेका छौँ यो 4 वर्षमा र अब पनि अब बने अब केही बाँकी रहेका भवनहरू, अधुरा भवनहरू, विद्यालयका भवनहरूलाई सम्पन्न गर्ने र अब जस्तापाता भएका विद्यालय भवनहरूलाई फल सिलिङहरू लगाएर त्यसलाई व्यवस्थित गर्ने, एउटै अब रङहरू विद्यालयका भवनका रङहरू एउटै कलर कोड अनुसार एकरूपता ल्याउने, त्यसै गरी हाम्रा वडा कार्यालयहरू।